मैले चुनावी मैदानमा जाँदै गर्दाखेरि मैले दुईटा कार्ड कहिले पनि खेलेको छैन। एउटा म युवा हो, त्यसले मलाई भोट हाल्नु पनि मैले कहीँ पनि भनेको छैन। अर्को म नयाँ दलबाट आइरहेको हो, त्यसैले मलाई भोट हाल्नु पनि कहिले भनेको छैन। यो दुईटा कुरा कम्प्लिमेन्ट गर्ने कुराहरू हुन्। नयाँ दलप्रति जनताहरूको आकर्षण बढ्दो छ, पुरानाले गर्न सकेनन् भन्ने भाष्य त छ र अब युवाहरू आउनुपर्छ होइन, अलिकति यङ जेनेरेसनको फ्रेस माइन्डहरू आउनुपर्छ भन्ने भाष्य पनि छ। तर म चुनावी मैदानमा जाँदाखेरि कहिले पनि म बालेनसँग काम गरेकोले अथवा म युवा भएकोले अथवा नयाँ दलको भएकोले मलाई भोट हाल्नुहोस् भनेर म कहिले पनि भन्दिनँ। म जम्मा दुईवटा कुरा भन्छु। सांसद बन्नको लागि दुईवटा गुण एकदमै अपरिहार्य छ जस्तो मलाई लाग्छ। एउटा भनेको सांसदले आफ्नो क्षेत्र, जुन क्षेत्र ऊ प्रतिनिधित्व गरेर सदनमा जाँदैछ त्यो क्षेत्रलाई राम्रोसँग बुझेको हुनुपर्छ। त्यो क्षेत्रसँग उसको इमोसनल लेभलमा चाहिँ अट्याचमेन्ट हुनुपर्छ। म काठमाडौँमा जन्मेको व्यक्ति हुँ। म काठमाडौँको क्षेत्र नम्बर 5मै खेले बढेर हुर्केको व्यक्ति हुँ। म विद्यालय पनि काठमाडौँ क्षेत्र नम्बर 5मै गएको, यताको जात्राहरूमा रमाउँदै हुर्केको, यताको मैले कल्चर बुझ्दै हुर्केको। त्यो हिसाबले काठमाडौँ क्षेत्र नम्बर 5सँग मेरो विशेष र इमोसनल अट्याचमेन्ट छ। र अर्को गुण भनेको जुन क्षेत्रलाई तपाईँले इमोसनली कनेक्टेड भएर प्रतिनिधित्व गरेर सदनमा जानुहुन्छ, सदनमा गएर तपाईँले त्यो क्षेत्रको आवाज उठाएर चाहिँ नीति निर्माण र कानुन निर्माण गर्नुपर्छ। नीति निर्माण र कानुन निर्माण नै मेरो विज्ञता र दक्षता हो। मैले पढेको पनि कानुन हो। मैले काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा कानुन पढेँ, त्यो पनि नीति र कानुन निर्माणको केन्द्रमा रहेर पढेँ।